नमस्ते सबैलाई, स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु साथीहरू। म चाहिँ ब्याक भएँ मेरो बहिनीको घरबाट। म चाहिँ मेरो मामासँग झरेको थिएँ। मेरो मामा चाहिँ मोरङसम्म आउनुभएको थियो। मैले चाहिँ बिहानीको समय भएको हुनाले भिडियोहरू माथिबाट कैद गरिनँ। हामी हिँड्दाखेरि अलिक अँध्यारो नै थियो। डाइरेक्ट काठमाडौँ जाने हाइसमा चाहिँ हामी चढेका थियौँ मामा भान्जी। मामाको पनि मोरङसम्म झर्नुपर्ने काम भएको हुनाले चाहिँ हामी मामा भान्जीसँगै यात्रा गरिरहेको थियौँ। अनि मामा चाहिँ यहाँ झर्नुभयो अनि म चाहिँ मेरो घरतिर मेरो यात्रा फेरि एक्लै तय गरेँ साथीहरू। अनि मैले चाहिँ मेरो बहिनीको घरबाट के के ल्याएँ त तपाईँहरूलाई देखाएको छु। मेरो कोसेलीहरू जिजो झर्को नमानिकन हेरेर साथ दिनुहोला है त साथीहरू।
मेरो खुसी तपाईँहरू सामु सेयर गरेको। यो चाहिँ मैले मेरो बहिनीको घरबाट लिएर आएको। यो चाहिँ एकदम हेर्नुहोस् न, नम्बर वानमै पर्छ होला कि यो आफ्नै बारीमा टिपेर आफैले बनाएको चियापत्ती अनि इलामको चिसो हावापानीमा फलेको अकबरे खुर्सानी, सुकेको खुर्सानी अनि यसै गरी यहाँ चियापत्ती चाहिँ टन्नै लिएर आएको छु साथीहरू मैले। अनि मेरो खुसी चाहिँ तपाईँहरूसम्म बाँडेको। अब यसरी कोसेली पाउँदा त कसलाई दुःख लाग्छ र होइन र साथीहरू। म चाहिँ एकदमै खुसी छु बहिनीको घर बसेर घुमेर आएपछिको मेरो कोसेलीहरू चाहिँ तपाईँहरू सामु सेयर गर्दैछु। साथीहरू यो के देखायो नभन्नु होला है। यहाँ चाहिँ मेरो कोसेली छ, मेरो बहिनीको घरबाट इलामबाट लिएर आएको मैले। म चाहिँ अफरझट छिटो आउनु परेको हुनाले चाहिँ थोरै मात्रै सामान लिएँ। त्यहाँ चाहिँ सोमबार चाहिँ हटिया लाग्ने रहेछ। सोमबारे हटिया भर्नु पाएको भए चाहिँ मैले निकै सामानहरू ल्याउन पाउँथेँ। म चाहिँ इमर्जेन्सी आउनु परेको हुनाले चाहिँ यहाँ मैले के के लिएको छु त तपाईँहरूलाई देखाउनु पऱ्यो नि होइन र साथीहरू। तपाईँहरूलाई नदेखाए त चित्तै बुझ्दैन। यहाँ चाहिँ छ छुर्पी साथीहरू, हेर्नुहोस् त मेरो बहिनीको घरबाट अलिकति परसो मात्रै बन्ने रहेछ कि। यो चाहिँ एकदमै राम्रो खालको छुर्पी। यो चाहिँ सफ्ट खाले, म चाहिँ फेरि हार्ड खाले खान सक्दिनँ नि त, त्यो भएको कारणले चाहिँ सफ्ट छुर्पी। अनि इलामको अकबरे खुर्सानी साथीहरू, धन्नले यत्तिको राम्रो ल्याइ पुऱ्याएँ मैले साथीहरू। यस्तो राम्रो, यति पिरो छ यो अकबरे खुर्सानी। आफैले छानेको, तर छान्दाखेरि धेरै राम्ररी हेरेर होला यस्तो पनि ल्याएछु मैले, केही छैन। मेरो बहिनीको बारीको इस्कुसको मुन्टा लाटक लुतुक्क हुन्छ, नाना पुग्दा भन्थेँ, साँच्चीकै त्यस्तै भएछ। अनि यहाँ छ बहिनीको कलेसा बारीको सिमी। हेर्नुहोस् त साथीहरू, सिमी एकदमै अर्ग्यानिक सिमी। अनि यसै गरी यहाँ चाहिँ काँचो टिमुर छ साथीहरू। यी परबाट ल्याइ पुर्याएको धन्न यतिको फ्रेस रहेछ। यस्तो राम्रो, यस्तो मिठो बास्ना आइरहेछ साथीहरू। यस्तो मिठो अचार बन्छ यसको। अचार त कुरै छाडौँ साथीहरू, मेरो त फेभरेट नै पर्छ। ल मेरो कोसेली चाहिँ यति आयो। यो अकबरे चाहिँ कसको फेभरेट हो साथीहरू, हेर्नुहोस् त। मलाई चाहिँ मनपर्छ, मेरो फेभरेटै चाहिँ भन्न चाहन्न, म त्यो खान सक्दिनँ नि त पिरो त्यति धेरै, तर यसको बास्ना चाहिँ मनपर्छ। मेरो फेभरेट चाहिँ यता पर्न जान्छ, यता पर्न जान्छ। अनि यो चाहिँ मेरो फेभरेट हो छुर्पी पनि। हेर्नुहोस् न, कस्तो राम्रो छ छुर्पी। अनि छुर्पीको फ्याक्ट्रीमै पुगेर ल्याएको कि मैले चाहिँ, त्यो भएको कारणले मलाई सस्तो पनि परेको थियो।